म विनम्रतापूर्वक निवेदन गर्छु, अहिले पनि तपाईहरूले राखेका मागहरू यो विधि पद्धतिबाट कहिल्यै पुरा हुँदैन, हुने छैन। तपाईँले बुझिसक्नुभयो। अब त यो कुरा बुझाइदिनुहोस्। यसै कारण आन्दोलन अहिले पशुपति खड्काज्यूहरूले साई युवा शक्तिले घोषणा गरेको आन्दोलन, निरन्तर जारी राखेको आन्दोलन यसैका लागि हो। आन्दोलन विभिन्न प्रकारका हुन्छन्, गीत सङ्गीतबाट पनि हुन्छ, कवि लेखकहरूले आफ्नै ढङ्गले आन्दोलन गरेका हुन्छन्, पत्रकार साथीहरूले आफ्नै ढङ्गले आन्दोलनमा साथ समर्थन सहयोग सहभागिता जनाइरहेका हुन्छन्। यिनै विषय सत्य तथ्य हामीले राखिरहेको जो तपाईँ यहाँ उपस्थित पत्रकार साथीहरूले सार्वजनिक गरिरहनु भएको छ, यो पनि एउटा आन्दोलन हो। तर आन्दोलनलाई नरुचाउने विदेशीहरूबाट सञ्चालित सञ्चार माध्यमहरू यहाँ छैनन्। आन्दोलनको पक्ष र विपक्षमा प्रोफेसरहरू, लेखकहरू, बुद्धिजीवीहरू, स्वयंमा सैनिक प्रहरीहरू, निजामतीहरू सबै हुन्छन्।